अदालतमाथि शङ्का गर्न चाहँदैनौँ, तर के भइरहेको छ भन्ने हेक्का हामीलाई राम्रोसँग थाहा छ।
पोखरालाई साथी राखेर भन्न चाहन्छौ, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रा ताकतले सक्छौ भने जनतालाई रोक, तयार भएर बस। तिमीले त बल प्रयोग गर्यौ, हामी त विधिसम्म तरिकाले तिमीहरूलाई खारेज गर्नेछौ, तिमीहरूलाई खारेज गर्नेछौ।
लोकतन्त्रको जगमा टेकेर तानाशाहहरू जन्मिन थालेका छन् साथीहरू। तानाशाहहरूले भत्काउने संस्था भनेकै अदालत रहेछ।
सरकार सत्ताले मत्त मन नभएको सरकारले त्यो समाधान लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई डन्डा लगायो, जनताको पक्षमा बोलेको बापत डन्डा लगायो। एकातिर यो आन्दोलन सहकारी पीडितहरूको पक्षमा हो भने अर्कोतिर यो आन्दोलन रवि लामिछाने जस्ता निर्दोषहरू जसलाई सिङ्गो राज्य सत्ता लागेर दमन गर्न खोजेछ त्यसको पक्षमा पनि हो।
भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, वाइट बडीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, गिरिबन्दीको मुद्दा कहाँ पुग्यो?
सभापतिज्यूलाई भेट्दाखेरि उहाँसँग किताबै किताब थियो र उहाँले भन्नुभएको थियो, सन्तोषजी म केही लेखिरहेको छु, सन्तोषजी म इतिहास लेखिरहेको छु, म यो वर्तमानको अत्याचार लेखिरहेको छु, म यो वर्तमानको आततायी सरकारको सबै कथाहरू लेखिरहेको छु। एक दिन हामी पर्खेर बस्नेछौँ जब न्याय सम्पादन हुन्छ, जब रवि लामिछानेहरू स्वतन्त्र हुन्छन्, जब रवि लामिछानेहरूको अभियान अगाडि जान्छ, तपाईँ हामी सबै मिलेर अगाडि लान्छौँ। ती कथाहरू हामी पढ्नेछौँ, अन्यायका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ, ती कथाहरू पढ्नेछौँ। कल्पना गर्नुहोस् त, एउटा यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो तरिकाले राज्यले दमन गरेर जेल कोच्छ भने आम सर्वसाधारणको सुरक्षाको हालत के होला?
अब आउने निर्वाचनमा तिमीहरूले देख्नेछौ यो देशको भविष्य कस्तो नेताको हातमा हुनुपर्छ भनेर नेपाली जनताले देखाउनेछन्।
प्रतिवेदनले एउटा कुरा भन्छ अनि पक्राउ पुर्जीमा अर्को कुरा लेख्छ र अभियोजन अर्को गर्ने षड्यन्त्र रच्छ। खबरदार, खबरदार, यो 20औं शताब्दीको मानव समाज होइन, यो 21औं शताब्दीको विद्रोही चेतना भएको मानव समाज हो। तिम्रा षड्यन्त्रहरू रोकिने, तिम्रा षड्यन्त्रहरू सफल हुने छैन। सत्ताको दादागिरीले, राजनीतिक पार्टीहरूको षड्यन्त्रले त्यो हाम्रो स्थापित न्याय प्रणाली जसले बार बार इतिहासको कालखण्डमा न्याय सम्पादन गरेको छ त्यसलाई तोडिने हो कि भनेर हाम्रो यो खबरदारी हो। यो पुस्ता गणतन्त्रको लागि लडेको पुस्ता हो। यो पुस्तासँग पङ्गा नलिनुहोस्। तपाईँहरूले लोकतन्त्र ल्याउनु भयो होला, तपाईँहरूले प्रजातन्त्र ल्याउनु भयो होला, गणतन्त्रको लागि लडेको पुस्ता हो यो। हामीले सङ्घर्ष गरेर ल्याएको आज सत्तामा शासित भएर सत्ताको शासन दण्ड हामीले नचलाउनुहोस्, कृपया हामीले नचलाउनुहोस्। इतिहासमा त्यो दण्ड तपाईँतिर फर्क्यो भने तपाईँलाई गाह्रो हुनेछ।
आज हामी यहाँ उभिँदै गर्दाखेरि आज समाचारका हेडलाइन्सहरू र सामाजिक सञ्जालका भित्ताहरूमा एउटा भाष्य निर्माण भएको छ कि यो भिडले अदालतलाई प्रभावित पार्न खोज्यो। आज यो मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले कुनै अदालतलाई प्रभावित पार्नलाई यो भिड जम्मा भएको होइन साथीहरू।
दादागिरी देखाएर सत्ताको दम्बमा, सङ्ख्याको दम्बमा यो लोकतन्त्रमाथि जसरी लात हान्न थालिएको छ, जसरी लोकतन्त्रमाथि अतिक्रमण गर्न थालिएको छ, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, तमाम चेतनशील जनताहरूले यो ठुलो ठुलो हेरेर बस्ने छैनन्। जनता सडकमा आउनेछ र तपाईँहरूको सबै षड्यन्त्रहरूको पर्दाफास गर्नेछ। जब जब राज्य आततायी हुन्छ, जब जब राज्य अत्याचारी हुन्छ, जब जब राज्य बहुमतको दम्बले दमन गर्न थाल्छ, जनता एउटा राजनीतिक पार्टीका लागि अन्तिम शक्ति भनेको जनता हुन्छ र त्यसको अन्तिम ठाउँ भनेको सडक हुन्छ।
सरकारले पनि अदालतलाई प्रभावित पार्न मिल्दैन। तपाईँहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईँहरूलाई पोलेर तपाईँहरू डढेर खरानी हुनुहुनेछ।
इतिहासमा राज्यले दोहन गर्छ, राज्यले दमन गर्छ, तर जनता सडकमा जाग्छन्। बेथिति विरुद्धको यो आन्दोलन, विसङ्गति विरुद्धको यो आन्दोलन, परिवारवाद विरुद्धको यो आन्दोलन अब रोकिने छैन। एक रोकिने छैन, दुई रोकिने छैन, तीन रोकिने छैन। यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र हो। कदाचित यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातदेखि सहकारी पीडितहरूको पक्षमा बोल्दै आएको पार्टी हो। राज्यको शक्तिको दुरुपयोगको विरुद्ध, सर्वसत्तावादका विरुद्ध उत्रिनु भएको तमाम न्यायप्रेमी जनता, न्यायप्रेमी जनसमुदायमा स्वीकार्नुहोस् पोखराको फेवातालबाट सङ्घर्षको यो सङ्ग्रामी अभिवादन। हामीलाई थाहा छ इतिहासमा राज्यले दोहन गर्छ, राज्यले दमन गर्छ, तर जनता सडकमा जाग्छन्। इतिहासमा तपाईँ फर्केर हेर्नुभयो भने नेल्सन मण्डेलालाई 21 वर्ष जेल हालिएको थियो, तर रङ्गभेद विरुद्धको नेल्सन मण्डेलाको आन्दोलन रोकिएको थिएन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, बेथिति विरुद्धको यो आन्दोलन, विसङ्गति विरुद्धको यो आन्दोलन छैन। यता कता कहिलेकाहीँ भन्ने गरेको सुनिन्छ आदरणीय जनसमुदायहरू, यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र हो। कदाचित यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातदेखि सहकारी पीडितहरूको पक्षमा बोल्दै आएको पार्टी हो। यहाँहरूलाई मैले स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक जलेश्वर बैठकमा गएको मङ्सिर 11, 12, 13 गते भएको जलेश्वर बैठकमा हाम्रा पार्टीका सभापति डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा हामीले एउटा अध्ययन समिति बनायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अध्ययन गर्यो, सहकारीको समस्या पक्रियो र सरकारलाई त्यो प्रतिवेदन बुझायो र सरकारलाई भन्यो कि सहकारी पीडितहरूको समाधान गर्नु सरकार, हामी त्यसमा साथ दिन तयार छौँ। तर सरकार सत्ताले मत्त मन नभएको सरकारले त्यो समाधान लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई डन्डा लगायो, जनताको पक्षमा बोलेको बापत डन्डा लगायो। आदरणीय जनसमुदायहरू, यसर्थ हामी भन्ने गर्छौँ, एकातिर यो आन्दोलन सहकारी पीडितहरूको पक्षमा हो भने अर्कोतिर यो आन्दोलन रवि लामिछाने जस्ता निर्दोषहरू जसलाई सिङ्गो राज्य सत्ता लागेर दमन गर्न खोजेछ त्यसको पक्षमा पनि हो। पोखरा आफैमा आन्दोलनको उर्वर भूमि हो, पोखरा साहित्यको उर्वर भूमि हो, पोखरा चेतनाको उर्वर भूमि हो। आज यो पछिल्लो पुस्ताको उन्नत चेतना सहितको राजनीतिक पार्टीलाई निषेध गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पोखरामा ल्याएर थुनिएको छ। ठिक छ, हामी भन्न चाहन्छौँ, पोखरालाई साथी राखेर भन्न चाहन्छौँ, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रा ताकतले सक्छौ भने जनतालाई रोक। अन्यथा हामी विधि मान्छौँ, हामी विधान मान्छौँ, हामी लोकतन्त्रमा मान्छौँ, हामी लोकतन्त्रवादी हौँ, हामी मानव अधिकार माग्छौँ। तयार भएर बस, तिमीले त बल प्रयोग गर्यौ, हामी त विधिसम्म तरिकाले तिमीहरूलाई खारेज गर्नेछौँ, तिमीहरूलाई खारेज गर्नेछौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई म अर्को पनि स्मरण गराउँ, तपाईँले मुसोलिनी भन्ने फाँसीवादी शासकको पनि सुन्नुभएको होला, जसले एन्टोनियो ग्राम्स्की जस्ता एउटा दार्शनिक, एउटा चिन्तक, एउटा राजनीतिज्ञलाई 20 वर्ष जेलमा हाल्यो र भन्यो कि यसको दिमागले काम गर्यो भने हामीले टिकी खान दिँदैन, यसलाई 20 वर्ष जेलमा कोच भनेर भन्यो। र ती एन्टोनियो ग्राम्स्कीले 20 वर्ष जेलमा लेखेर जेलमा बसेर जे लेखे आज त्यो हामी प्रिजन नोट भनेर पढिरहेका छौँ। मैले हिजो आज बिहान भर्खरै सभापतिज्यूलाई भेटेर आएँ। सभापतिज्यूलाई भेट्दाखेरि उहाँसँग किताबै किताब थियो र उहाँले भन्नुभएको थियो, सन्तोषजी म केही लेखिरहेको छु, सन्तोषजी म इतिहास लेखिरहेको छु, म यो वर्तमानको अत्याचार लेखिरहेको छु, म यो वर्तमानको आततायी सरकारको सबै कथाहरू लेखिरहेको छु। एक दिन हामी पर्खेर बस्नेछौँ जब न्याय सम्पादन हुन्छ, जब रवि लामिछानेहरू स्वतन्त्र हुन्छन्, जब रवि लामिछानेहरूको अभियान अगाडि जान्छ, तपाईँ हामी सबै मिलेर अगाडि लान्छौँ, ती कथाहरू हामी पढ्नेछौँ। अन्यायका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ, ती कथाहरू पढ्नेछौँ। आदरणीय जनसमुदायहरू, लामो समयदेखि तपाईँहरू यो आन्दोलनमा सहभागी हुनुहुन्छ। म तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई आभार भन्न चाहन्छु। कल्पना गर्नुहोस् त, एउटा यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो तरिकाले राज्यले दमन गरेर जेल कोच्छ भने आम सर्वसाधारणको सुरक्षाको हालत के होला? यसर्थ पनि सरकारको यो रवैया विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ, सरकारको यो दादागिरीलाई हामीले रोक्नुपर्छ। आदरणीय जनसमुदायहरू, एउटा लोकतान्त्रिक सरकार संविधानले नियन्त्रित हुन्छ। प्रतिवेदनले भनेको छ रवि लामिछानेको काहीँ तथ्य भेटिएन। त्यही विशेष समितिका मान्य सभापतिले भनेका छन्, बार बार भनेका छन्, काहीँ कतै रवि लामिछानेको केही प्रमाण भेटिएन। तर यो सरकार प्रतिवेदनले एउटा कुरा भन्छ अनि पक्राउ पुर्जीमा अर्को कुरा लेख्छ र अभियोजन अर्को गर्ने षड्यन्त्र गर्छ। खबरदार, खबरदार, यो 20औं शताब्दीको मानव समाज होइन, यो 21औं शताब्दीको विद्रोही चेतना भएको मानव समाज हो। तिम्रा षड्यन्त्रहरू रोकिने, तिम्रा षड्यन्त्रहरू सफल हुने छैन। जनसमुदायहरू, कहिलेकाहीँ हामीलाई बौद्धिक यताउति टीका टिप्पणी पनि आउने गरेको छ, हामी त्यसलाई स्वीकार्छौँ, किनभने हामी आलोचनात्मक चेतनामा विश्वास गर्छौँ, हामी लोकतन्त्रमा फरक मतहरू हुनुपर्छ, फरक बहस हुनुपर्छ भनी हामी विश्वास गर्छौँ। हामीलाई आरोप लाग्ने गरेको छ कि कतै यो न्याय प्रणालीमा गएको यो विषयलाई सडकमा राष्ट्रिय स्वतन्त्र पार्टीले ओह्रालेर कतै यो गलत त गरिरहेको छैन। हामी त्यसमा गम्भीर छौँ, हामी त्यसमा गम्भीर छौँ। हामीलाई डर यो न्याय प्रणालीमा असर गर्ने भन्दा पनि सत्ताको दादागिरीले, राजनीतिक पार्टीहरूको षड्यन्त्रले त्यो हाम्रो स्थापित न्याय प्रणाली जसले बार बार इतिहासको कालखण्डमा न्याय सम्पादन गरेको छ, त्यसलाई तोडिने हो कि भनेर हाम्रो यो खबरदारी हो। हामी न्यायको पक्षमा छौँ। कुनै पनि राजनीतिक दबाव, कुनै पनि शक्तिले हाम्रो न्याय प्रणाली, त्यो सम्मानित न्याय प्रणाली नबिग्रियोस्, नभत्कायोस् भन्नको लागि पनि यो एउटा आलङ्कारिक, यो एउटा साङ्केतिक विद्रोह हो। आदरणीय जनसमुदायहरू, समाज गजबको हुँदो रहेछ, सत्तामा हुनेहरू गजबका हुँदो रहेछन्। म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई सम्झाउन चाहन्छु, तपाईँहरूले बहुदलीय प्रजातन्त्रको लागि लड्नुभयो होला, तपाईँले राणा विरुद्धको लागि लड्नुभयो होला, यो पुस्ता गणतन्त्रको लागि लडेको पुस्ता हो। यो पुस्तासँग पङ्गा नलिनुहोस्। तपाईँहरूले लोकतन्त्र ल्याउनु भयो होला, तपाईँहरूले प्रजातन्त्र ल्याउनु भयो होला, गणतन्त्रको लागि लडेको पुस्ता हो यो। हामीले सङ्घर्ष गरेर ल्याएको आज सत्तामा शासित भएर सत्ताको शासन दण्ड हामीले नचलाउनुहोस्, कृपया हामीले नचलाउनुहोस्। इतिहासमा त्यो दण्ड तपाईँतिर फर्क्यो भने तपाईँलाई गाह्रो हुनेछ। म तपाईँलाई यहाँ निवेदन मात्रै गर्न चाहेँ। आदरणीय, हामीले अलि अगाडि पनि भनेका थियौँ कि हामी यो न्याय प्रणाली, यो न्याय प्रक्रियालाई सघाउन चाहन्छौँ। हामीले सघाएका पनि छौँ। हामी सत्तामा हुँदा पनि सघाएका छौँ, हामी सत्ताभन्दा बाहिर हुँदा पनि सघाउँछौँ। अहिले पनि हाम्रा पार्टीका आदरणीय सभापतिज्यूले भन्नुभएको छ कि मलाई प्रतिवेदनले जे भनेको त्यो कुरामा म सघाउन तयार छु, तर दादागिरी देखाएर सत्ताको दम्बमा, सङ्ख्याको दम्बमा यो लोकतन्त्रमाथि जसरी लात हान्न थालिएको छ, जसरी लोकतन्त्रमाथि अतिक्रमण गर्न थालिएको छ, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, तमाम चेतनशील जनताहरूले यो ठुलो ठुलो हेरेर बस्ने छैनन्। आज पोखरामा यति मात्रै देखिन सक्थ्यो, यो एउटा मान्छे बराबर 500 मान्छे हो। कृपया तपाईँहरूले लेखेर राख्नुहोस्। भोलि साँच्चीकै यो हाम्रो सङ्घर्षले स्थापित गरेको लोकतन्त्र मासिने खतरा भयो भने, यो व्यवस्थामाथि तपाईँहरूका कुदृष्टि पर्यो भने जनता सरकारमा, जनता सडकमा आउनेछ र तपाईँहरूको सबै षड्यन्त्रको पर्दाफास गर्नेछ। एउटा राजनीतिक पार्टीका रूपमा आदरणीय जनसमुदाय, हामीसँग दुईटा कुरा मात्रै छ। हामीसँग सदन छ, हामीसँग सरकार छ र हामीसँग सडक छ। सदन अहिले पनि आफ्नो एउटा नियमित कार्य सम्पादनको एउटा विश्राममा छ। सरकार एउटा कुरा इतिहासमा सबैले स्मरण गरौँ, जब जब राज्य आततायी हुन्छ, जब जब राज्य अत्याचारी हुन्छ, जब जब राज्य बहुमतको दम्बले दमन गर्न थाल्छ, जनता एउटा राजनीतिक पार्टीका लागि अन्तिम शक्ति भनेको जनता हुन्छ र त्यसको अन्तिम ठाउँ भनेको सडक हुन्छ। यसर्थ हामी सडकमा छौँ, यसर्थ हामी पोखरेली जनताको माझमा छौँ। आदरणीय जनसमुदायहरू, लामो यात्रा गरेका छौँ हामीले, सम्भवतः तपाईँ हामी सबै थाकेका पनि छौँ। म अन्त्यमा यो एउटा कविताका केही लाइनहरू पढ्न चाहन्छु। बर्तोल्ट ब्रेख्त भन्ने एउटा जर्मन कवि थिए। उनले तत्कालीन शासकहरूका विरुद्ध घनघोर कविता लेख्थे। म त्यो कवितालाई अलिअलि आफ्नोकरण गरेर यहाँ सुनाउन चाहन्छु। बर्तोल्ट ब्रेख्त अर्थात् जर्मन कवि, उनको कविताको शीर्षक थियो जरसाबको शक्तिशाली ट्याङ्क। अस्ति हाम्रा साथीहरूले पानीको फोर्रा खानुभयो, कयौँ साथीहरूको टाउको फुट्यो। ती सबै साथीहरूलाई सम्झँदै, स्मरण गर्दै, यहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै म यो बर्तोल्ट ब्रेख्तले लेखेको एउटा कविताको लाइन सुनाउँछु र आफ्नो भनाइ टुङ्ग्याउँछु। हे शासक, तिम्रो छ जङ्गल सखा पार्न सक्छ यसले र कच्याक कुचक पारिदिन सक्छ सयौँ मानिसहरूलाई, तर यसको एउटा कमजोरी छ, यसलाई चालक चाहिन्छ र त्यो चालक राष्ट्रिय स्वतन्त्र पार्टी हो। हे शासक, शक्तिशाली छ तिम्रो बमवर्षक, आँधी भन्दा छिटो उड्न सक्छ यो र हात्ती भन्दा धेरै बोल्न सक्छ यो, तर यसको एउटा दोष छ, यसको एउटा दोष छ शासक, यसलाई मिस्त्री चाहिन्छ, त्यो मिस्त्री राष्ट्रिय स्वतन्त्र पार्टी हो। हे शासक, मानिस छ नि मानिस, हामी जस्तै मानिस, मानिस छ नि मानिस, हामी जस्तै मानिस, आम मानिस, असाध्यै उपयोगी छ यो, धेरै उपयोगी छ, तर यसको एउटा दोष छ, यसको एउटा दोष छ। ऊ सोच्न सक्छ र ऊ विद्रोही छ, उसले विद्रोह गर्छ, उसले अन्याय सहँदैन, उसले अत्याचार सहँदैन, ऊ कुनै पनि हालतमा तिम्रा दमन सहेर बस्दैन। हस्, धन्यवाद। धन्यवाद।
नेपालमा लोकतन्त्रको गर्वबाट, लोकतन्त्रको जगमा टेकेर तानाशाहहरू जन्मिन थालेका छन्। साथीहरू, तपाईँहरूले ठिक सुन्नु भएको छ, तानाशाहहरूको जन्म हुन थालेको छ। यो नेपालमा मात्रै होइन, संसारभरि अहिले लोकतन्त्रको प्रयोग गरेर, लोकतन्त्रको जगमा टेकेर जनताको मतबाट सत्तामा पुगेपछि शक्ति सञ्चित गरेर तानाशाह बन्ने प्रवृत्ति हाबी भएको छ। साथीहरू, हाम्रो नेपालमा पनि देखिएको छ। तिनले विधिको शासनलाई मान्दैनन्, विधिको शासनलाई कब्जामा लिएर राखेका छन्। संविधान कानुन सबैलाई च्यातसुत पारेर आज त्यो संविधानलाई आफ्नो गोजीमा राखेका छन्। र तिनीहरूले कसैले उनीहरूको विरोध गर्दामा, भ्रष्टाचारको बारेमा विरोध गर्दामा, भ्रष्टाचारका बारेमा आवाज उठाउँदामा अहिले तिनीहरूले कानुनले तिनीहरूले नै कचाकुचुक पारेर त्यो थुपारेका कानुनका दफाहरू 50 घुमाएर कानुनको प्रयोग गरेर अहिले तिनीहरूले ती आवाजहरूलाई दबाउनको लागि प्रयत्न गरिरहेका छन्। साथीहरू, यो तानाशाह बन्ने क्रममा संसारभरि, संसारको जुनसुकै ठाउँमा तानाशाह जन्मिए पनि त्यो बन्ने प्रवृत्ति चाहिँ एकै हुँदो रहेछ। सबैभन्दा पहिला तानाशाहहरूले भत्काउने संस्था भनेकै अदालत रहेछ। तानाशाहहरूले जनताको मतबाट शक्तिमा पुग्छन्। शक्तिमा पुगिसके पछाडि ती भएका सङ्घ संस्थाहरू जुन चाहिँ कानुनसम्म चल्नुपर्ने हो, विधिसम्म चल्नुपर्ने हो, ती सबै सङ्घ संस्थाहरूलाई अब आफ्नो मुठीमा पार्छन्। मुठीमा कसरी पार्छन् भने राजनीतिक नियुक्ति दिएर पार्छन्। साथीहरू, आज संवैधानिक आयोगहरूमा राजनीतिक नियुक्ति छ, आफ्ना मान्छे भर्ती गर्नु पर्यो। आज विभिन्न सङ्घ संस्थाहरूमा, प्राधिकरणहरूमा राजनीतिक नियुक्ति छ। साथीहरू, तपाईँ हामीले देख्न सक्छौँ राजनीतिक नियुक्ति नभएको अहिले एउटा ठाउँ पनि छैन, एउटा संस्था पनि छैन। राजनीतिक नियुक्ति गरेर हरेक संस्थामा आफ्ना मान्छे छिराउने र ती मान्छेबाट ती संस्था कब्जा गर्ने, नागरिकहरूलाई दुःख दिने, नागरिकहरूलाई आवाजहरूलाई दबाउने प्रयत्न गरिराखिएको छ। साथीहरू, त्यसैले नेपालमा यो तानाशाहको जुन बन्ने क्रम, बन्ने बाटो खन्दैछन्, यसलाई हामीले रोक्नुपर्छ। साथीहरू, आज हामी यहाँ उभिँदै गर्दाखेरि आज समाचारका हेडलाइन्सहरू र सामाजिक सञ्जालका भित्ताहरूमा एउटा भाष्य निर्माण भएको छ कि यो भिडले अदालतलाई प्रभावित पार्न खोज्यो। आज यो मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले कुनै अदालतलाई प्रभावित पार्नलाई यो भिड जम्मा भएको होइन। साथीहरू, यो भिड जनतालाई सुख दिनको लागि नेतृत्व गर्ने नेताहरूले आज गलत गरेका कारणले ती जनता खबरदारी गर्नको लागि यो भिड जम्मा भएको हो। यो भिड सरकारलाई प्रश्न गर्नको लागि जम्मा भएको हो। साथीहरू, यो भिडले प्रश्न गरिरहेको छ, भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, व्हाइट बडीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, गिरिबन्दीको मुद्दा कहाँ पुग्यो? हरेकलाई कानुनको दायराभित्र लिएर आउनुपर्छ। भुटानी शरणार्थीको प्रकरणमा बेचन पत्र हुँदाखेरि यो सरकार ढलेको होइन, हामीले देखेका होइनौँ। हरेक एक मुद्दाहरूलाई अहिले सरकारले कानुनको प्रयोग गरेर दबाउने प्रयत्न गरिरहेको छ। अदालतलाई हामीलाई थाहा छ, हामीले अदालतलाई प्रभावित पार्न मिल्दैन, तर सरकारले पनि अदालतलाई प्रभावित पार्न मिल्दैन। हामीलाई थाहा छ न्याय परिषदको राजनीति यसरी डुङ डुङ गलाएको छ कि त्यो गन्धले आज हरेक न्यायपालिकालाई गण्डकी जस्तो ठाउँ बनाइरहेको छ। हामी अदालतलाई सम्मान गर्न चाहन्छौँ, अदालतलाई प्रभावित पार्न सरकारले पनि पाउँदैन। यो बारेमा हामी सचेत हुनुपर्छ साथीहरू। नेपाली जनताले दुःख गरेर जनताको शासन लागू होस् भनेर लोकतन्त्रको लागि लडेर लिएर आएको लोकतन्त्रको जगमा उभिएर आज यो तानाशाह बन्ने प्रवृत्ति जुन सरकारले देखाइरहेको छ, यसको विरुद्धमा हामी उभिएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अभियान होइन, यो हरेक एउटा नेपाली जसले हामीमाथि शुभेच्छा राखिरहेको छ तिनीहरूको आवाज हो। आज यो हाम्रो आन्दोलनमा सहभागी हुनको लागि सरकारले भनिरहेको होला कतिजना त गएकै छैनन् भनेर थाहा छ, आएका छैनन् कतिहरू, तर झ्यालको कुनाबाट, छतको कौसीबाट, पुलको माथिबाट, औषधि पसलबाट, चिया पसलबाट, हरेक ठाउँबाट हामीलाई हेरिरहेका छन्। तिनीहरू यहाँ आएका छैनन् किनभने तिनीहरूले नगरपालिकामा एउटा सिफारिस दिनको लागि तिनीहरूले तर्साएर राखेका छौँ। उनीहरू आएका छैनन् किनभनेदेखि छोरो अस्पतालमा बिरामी हुँदाखेरि एउटा विपन्न परिवारको कागज देऊ न भन्दाखेरि राजसभामा गएको होइन, तँलाई म दिन्न भन्ने तानाशाहहरूको जन्म भएको छ। कानुनको प्रयोग गरेर कति जनतालाई धम्क्याउन सक्छौँ, यो त आगोको झिल्को मात्रै हो। केही समय यसरी नै अदृश्य समर्थकहरू हामीसँग भइ नै रहनेछन्, तर अब आउने निर्वाचनमा तिमीहरूले देख्नेछौ यो देशको भविष्य कस्तो नेताको हातमा हुनुपर्छ भनेर नेपाली जनताले देखाउनेछन्। आदरणीय जनसमुदायहरू, यो देशमा हामीले राजनीति गर्नको लागि जुन किसिमका पात्रहरूको अपेक्षा गरेका छौँ त्यो पात्रहरू सही गर्छन् कि भन्ने आशै आशमा ती पात्रहरू त तानाशाहको बन्न लागे। हामी यो समयमा राजनीतिमा प्रवेश गर्नुको पछाडि एउटा मात्रै उद्देश्य छ, यो देशमा विधिले शासन गरोस्, व्यक्तिले शासन, व्यक्तिको शासन होइन, विधिको शासन स्थापित होस्। तर हरेक ठाउँमा व्यक्ति हाबी हुन खोजिरहेको छ। हरेक नियुक्तिहरू आज राजनीतिक नियुक्ति पर्खिरहेको छ। सबैजना, सबै ठाउँहरूमा, सबै स्थानहरूमा, सबै सङ्घ संस्थाहरूमा, चाहे त्यो विश्वविद्यालय होस्, चाहे त्यो अस्पताल होस्, चाहे त्यो कुनै प्राधिकरण होस्, चाहे कुनै विभाग होस्, सबै ठाउँहरूमा आजभोलि आफ्नो मान्छे कहाँ छ भनेर खोजी खोजी पठाउने नेताहरूको जन्म भएको छ। हामीले खोजेको लोकतन्त्र यही हो। त्यसैले यो मास जुन छ, यो मासले नेपालको अबको भविष्य निर्माण गर्नको लागि राज्य सरकार जुन तरिकाले अगाडि बढिरहेको छ त्यो खबरदारी गर्नको लागि हो। हामी अदालतलाई प्रभावित पार्न आएका होइनौँ, तर सरकारले पनि अदालतलाई प्रभावित पार्न पाइँदैन। हामीलाई थाहा छ जुन दिन पोखरामा यहाँ घटना भयो, हाम्रा श्रीमानहरू सबै बिदामा हुनुहुँदो रहेछ। छुट्टीमा बसेको बेलामा 2 बजे एकजना न्यायाधीश आउनुभयो भन्ने कुरा हामीले समाचारमा पढ्यौँ। हामी अदालतमाथि शङ्का गर्न चाहँदैनौँ, तर के भइरहेको छ भन्ने हेक्का हामीलाई राम्रोसँग थाहा छ। सरकारले राम्रोसँग सुन्नुहोस्। यो मासले आज यहाँ बस्दै गर्दाखेरि भन्नुपर्ने हुन्छ, यो झिल्को हो भनेर देखाएर सरकारले जुन एउटा गलत कदम चालिरहेको छ, यो कदम सरकारलाई भारी पर्नेवाला छ। म भन्न चाहन्छु, यो मासले रवि लामिछानेको न्यायको लागि बोलेको होइन। रवि लामिछाने न्यायको कडीमा हुनुहुन्छ, हामीलाई अदालतमाथि विश्वास छ, भोलि एक दिन उहाँ सफाई पाएर निस्किनु नै हुनेछ। तर यो मासले आज प्रश्न गरिरहेछ सरकारलाई, 87 अर्ब रुपैयाँ कहाँबाट तिर्ने योजना बनाइरहेको छ सरकार? हरेक एक नेपाली नागरिकको आज सहकारीमा पैसा फसिरहेको छ, देशव्यापी रूपमा पैसा फसिरहेको छ। त्यो पैसा कसरी तिर्ने भन्ने कुराको सरकारले योजना के दिएको छ? यो मासले अब सोध्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, यी राजनीतिक दलहरूले सहकारीको मुद्दालाई आफ्नो राजनीति सेक्ने रोटी बनाएको हामीलाई कति पनि मन परेको छैन साथीहरू। यो राजनीति तपाईहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईहरूलाई पोलेर तपाईँहरू डढेर खरानी हुनुहुनेछ। तपाईहरूले जनताका दुःख गरेका दुःख पसिनाका पैसालाई राजनीति गर्ने मुद्दा बनाएको कति पनि सुहाएन। रवि लामिछानेलाई अदालतको दायराभित्र अनुसन्धान गर्नको लागि पर्याप्त स्पेस छ, हामी त्यसमा कुनै पनि हस्तक्षेप गर्दैनौँ। तर 87 अर्ब रुपैयाँ जुन नेपाली जनताको हो त्यो कहाँबाट तिर्छ सरकारले, त्यसको जवाब हामीलाई चाहिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो जवाबको आन्दोलन हरेक एक नेपालीले त्यो पैसा फिर्ता नपाउन्जेलसम्म यो आन्दोलनको नेतृत्व गरिरहनेछ। यो आन्दोलन नेपाली जनताको पैसा सुनिश्चित गर्नको लागि हो। यो आन्दोलन भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन कदम उठाइरहेको छ सरकारले, त्यो सरकारको कदमको विरुद्धमा हो। त्यसैले यो आन्दोलनमा तपाईँहरू जो जहाँ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन, यो सरकार जुन तानाशाह बन्ने होडबाजीमा हिँडिरहेको छ, यो सरकारलाई खबरदारी गर्नको लागि हो। विधिको शासन हुनुपर्छ यो देशमा। हामीले त्यत्रो मेहनत गरेर 10-10 वर्ष लगाएर लिएर आएको संविधानको धज्जी उडाउने यिनै नेताहरू होइनन्। अब यी नेताहरूलाई अब हामीले के भन्ने? त्यसैले यो आन्दोलनमा सहभागी हुनुहोस्। म सबैजना नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, यो आन्दोलनमा तपाईँहरूले यो जनतालाई प्रश्न गर्न पाउनुहुन्छ। प्रश्न गर्ने नै आन्दोलन हामीले गरेका हौँ। त्यसैले आउनुहोस्, सहभागी हुनुहोस्। भएको छ, निगरानीको घेराभित्र राखिरहनु भएको छ, राख्नुहोस्। हामीलाई पल्टाइ पल्टाइ हाम्रा गल्तीहरू केही छन् कि, हामीले बोलेका झुटा हुन् कि, हामीले बोलेका साँचा हुन् कि, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले भोट हालेर पठाएका नेताहरूले गरेको अकर्मण्यता, तिनीहरूको भ्रष्टाचारलाई चाहिँ अनदेखा नगरिदिनुहोस्। यो नेपाली जनताको हित विरुद्ध हुनेछ, नेपालको भविष्यको विरुद्ध हुनेछ। त्यसैले यो आन्दोलनमा सहभागी भएर तपाईँले कुनै एउटा राजनीतिक दललाई समर्थन गरेको अथवा कुनै एउटा नेतालाई समर्थन गरेको मात्रै हुने छैन, यो नेपालको भविष्यको लागि तपाईँले चिन्ता गरेको ठहरिनेछ। त्यसैले सम्पूर्ण साथीहरूलाई आन्दोलनमा सहभागी हुन म आह्वान गर्न चाहन्छु। सँगसँगै जोड्यौँ, अब म यो माइक हस्तान्तरण गर्न चाहन्छु।